नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यो भनाइ त तपाईँ सम्पूर्णले सुन्नुभएकै छ। तर मलाई लाग्छ बोल्नेको मात्रै होइन, या भनौँ बोलेर मात्रै पिठो बिक्ने होइन, जसले सही तरिकाले मिलाएर बोल्न सक्छ नि, हो उसैको पिठो बिक्ने हो। संसारमा 70% भन्दा बढी मानिसहरूलाई भिडको अगाडि बोल्न डर लाग्ने कुरा एक अध्ययनले बताएको छ। मिठो बोली धनभन्दा पनि ठुलो सम्पत्ति हो, किनभने यसले त मन जित्न सक्छ या भनौँ मन किन्न सक्छ। आखिर हामी पब्लिक स्पिकिङ, सार्वजनिक भाषण कलालाई हामीले आफ्नो मन्तव्यलाई आफूले भन्न खोजेको कुरालाई मासको अगाडि प्रभावकारी ढङ्गले व्यक्त गर्नको लागि के के कुराहरू अपनाउन सक्छौँ त? यही विषयको पेरिफेरीमा रहेर आजको भिडियो सामग्री लिएर उपस्थित छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नको लागि पनि म अनुरोध गर्दछु। विषयवस्तुतर्फ अगाडि बढौँ। बुँदागत रूपमा हेरौँ यसलाई। नम्बर 1 मा रहेको छ लामो सास फेर्नुहोस्। जब तपाईँ नर्भस हुनुहुन्छ, तपाईँको मुटुको धड्कन तीव्र हुन्छ, तपाईँलाई पसिना आउँछ। यदि यही बेला तपाईँले सावधानी अपनाउन सक्नु भएन भने तपाईँ एउटा वाक क्षमताको समस्यामा रोमलिन सक्नुहुन्छ। यसको लागि तपाईँ स्टेजमा जानुभन्दा अगाडि, मञ्चमा जानुभन्दा अगाडि तपाईँले एकैछिन आँखा चिम्म गरेर लामो लामो सास फेर्न सक्नुहुन्छ। तपाईँले सकेसम्म शरीरलाई शान्त पार्नुपर्ने हुन्छ। तपाईँले आफ्नो विषयवस्तुलाई मेमोराइज गर्न सक्नुहुन्छ र सकेसम्म शान्त भएर नडबडाइकन तपाईँ स्टेजतर्फ जान सक्नुहुन्छ। 2 नम्बरमा रहेको छ आफ्नो हडबडाहटलाई स्वीकार्नुहोस्। आदरणीय महानुभावहरू, हामीले सफलता प्राप्त गर्नको लागि सबैभन्दा पहिला आफ्नो कमजोर पक्षलाई स्वीकार्न सक्नुपर्छ र त्यसलाई बिस्तारै कम गर्दै जाँदा हामीले सफलता प्राप्त गर्न सक्छौँ। अत्यन्तै अनुभवी वक्ताले पनि मञ्चमा गएर बोल्ने सन्दर्भमा हडबडाउने गर्छन्। सुरुवातको चरणमा त जो कसैले पनि अप्ठ्यारो महसुस हुनु स्वाभाविक हो र यसलाई पनि वक्ताले जतिसुकै लुकाउन खोजे पनि श्रोता दर्शकले थाहा पाइहाल्छन्। वास्तवमा तपाईँलाई आफ्नो विचारप्रति स्पष्ट हुनुहुन्छ या भनौँ तपाईँ आफ्नो श्रोताहरूसँग प्रष्ट हुनुहुन्छ भने दुवैलाई सहज बनाउनको लागि यसले मद्दत गर्छ, जसले तपाईँलाई स्पष्टसँग बोल्नको लागि तपाईँले आफ्नो कमजोरीलाई स्वीकार्नुहुन्छ। तपाईँले राहत महसुस गर्न सक्नुपर्छ, किनकि अब तपाईँलाई जानकारी भन्दा, अब तपाईँलाई कार्यक्रमको आफ्नो व्यवहारिक प्रस्तुतिभन्दा बाहिर छ भन्ने कुरा थाहा भयो भने तपाईँ अझ बढी आत्तिनुहुन्छ। आफ्नो चिन्तालाई सम्बोधन गर्नको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो हडबडाहटलाई कम गर्नको लागि निरन्तर अभ्यास गर्न सक्नुहुन्छ। 3 नम्बरमा रहेको छ किनोटको प्रयोग गर्नुहोस्। यदि सार्वजनिक भाषणले तपाईँलाई चिन्तित बनाउँछ भने तपाईँले सामान्यतः किनोटको पनि प्रयोग गर्न सक्नुहुन्छ। कतिपय कार्यक्रमहरूमा कतिपय वक्ताहरूले डायरी हेरेर या किनोटको रूपमा प्रयोग गरेर बोल्ने गरेको पाइन्छ। मुख्यतः डाटालाई चाहिँ उहाँहरूले अलि बढी प्रयोग गर्ने गरेको पाउनुहुन्छ। तर यसैलाई पनि तपाईँले मुख्यतः दुई तीनवटा कुरालाई सम्बोधन गर्नको लागि, आफ्नो वाक क्षमतालाई स्पष्ट पार्नको लागि, आफ्नो भनाइलाई सिलसिलावार स्पष्ट रूपमा राख्नको लागि, विषयवस्तुलाई महत्त्वका साथ दिनको लागि तपाईँले छोटो छोटो शब्दको प्रयोग गरेर साना साना एउटा किनोटको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसले पनि तपाईँलाई प्रभावकारी ढङ्गले मन्तव्य दिन सहज बनाउँछ। नम्बर 4 मा रहेको छ द पञ्चसँग स्पष्ट हुनुहोस्। वक्ता गायक त होइन, तर वक्ताले आफ्नो विचारलाई राख्ने सन्दर्भमा आरोह र अवरोहको रूपमा आफ्नो भनाइलाई राख्न सक्नुपर्छ। धारा प्रवाहको रूपमा एउटै गतिमा तपाईँले आफ्नो भनाइ राख्नुभयो भने दर्शक श्रोतालाई त्यति रुचि लाग्दैन, उहाँहरू तपाईँप्रति त्यति आकर्षित हुन सक्नुहुन्न। धारा प्रवाह रूपमा दिँदा मन्तव्य दिने सन्दर्भमा पनि तपाईँले आफूले भन्न खोजेको कुराहरूलाई सही ढङ्गले दिन सक्नुपर्छ। र कतिपय सन्दर्भमा वक्ताहरूले जस्तो कि चाइनिजोमा भन्ने जस्ता फिलरहरूको पनि प्रयोग गर्ने गर्नुहुन्छ। यसलाई हामीले सकेसम्म कम गर्नुपर्ने हुन्छ। यस्ता शब्दलाई तपाईँले वक्ताले कसरी प्रयोग गर्ने गर्छन् भने एउटा वाक्य बोलिसकेपछि या एउटा विषयवस्तुलाई प्रष्ट पारिसकेपछि त्यही सन्दर्भको अर्को विषयवस्तुलाई जोड्न चाहनुभयो भने अनि झ्याप्प आउँदैन नि त, नआएपछि के गर्नुहुन्छ, एउटा एउटा शब्दको प्रयोग गर्नुहुन्छ। यसलाई पनि हामीले सही व्यवस्थापन गर्न सक्नुपर्छ। 5 नम्बरमा रहेको छ हातको इसाराबारे सचेत बन्नुहोस्। कहिलेकाहीँ वक्ताहरूमा अलमलको स्थिति पनि हामी देख्ने गर्छौँ। हातको इसाराले एउटा कुरालाई सङ्केत गरिरहेको हुन्छ, तर वक्ताले मुखबाट अर्को शब्दको प्रयोग गरिरहेको अवस्था पनि हामी पाउँछौँ। यसप्रति हामी सचेत हुनुपर्छ। तपाईँ आजसम्म धेरै व्यक्तिसँग कुरा गर्नुभएको छ। केही मानिसहरू स्वाभाविक रूपमा आफ्नो हातले बोल्ने गर्छन्, सङ्केत गर्ने गर्छन्। यसबाट छिटो बुझ्न सकिन्छ। वक्ता धेरै नर्भस हुँदा पनि हातको इसारा गर्न पुगिहाल्छन्। हातको इसारा निश्चित चाल कुनै कुरा विषयवस्तुलाई सङ्केत गर्नको लागि पनि हामीले प्रयोग गर्ने गर्छौँ। यसको लागि हामीले धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो हातमा ध्यान दिनुपर्ने हुन्छ। तिनीहरूको चाललाई सुस्त बनाउनको लागि या विचारलाई प्रभावकारी रूपमा प्रस्तुत गर्नको लागि पनि मुख्य रूपमा हातको चाललाई पनि ख्याल गर्नुपर्ने हुन्छ। 6 नम्बरमा रहेको छ केही वरपर घुम्नुहोस्, तर धेरै भने होइन। आफ्नो विचारलाई, आफ्नो भावनालाई प्रभावकारी रूपमा श्रोता दर्शक समक्ष पुर्याउनको लागि हामी मन्तव्य दिने क्रममा पनि केही हदसम्म हामी अगाडि पछाडि दायाँ बायाँ गर्न सक्छौँ। तर टेनिस खेले जस्तोको अनुभव भने श्रोता दर्शकलाई बनाउनु हुँदैन। पोडियमबाट धेरै टाढा जानु पनि त्यति उपयुक्त मानिँदैन। नम्बर 7 मा रहेको छ भिजुअल सामग्रीको प्रयोग गर्नुहोस्। अब मन्तव्य दिने क्रममा, भाषण दिने क्रममा यसको खासै प्रयोग त आउँदैन। यद्यपि हामी कुनै प्रस्तुति दिन गइरहेका छौँ या तालिम दिन गइरहेका छौँ या क्लासमा पढाइरहेका छौँ भने यति बेला विद्यार्थीहरूलाई, श्रोता दर्शकलाई आफूप्रति बढीभन्दा बढी आकर्षण गर्नको लागि हामीले भिजुअलको, चित्रको या कुनै वस्तुको चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यसले पनि आफ्नो विचारलाई, आफ्नो कुरालाई, आफ्नो मन्तव्यलाई या भनौँ आफ्नो भावनातर्फ आकर्षित गर्नको लागि यसले ठोस रूपमा सहयोग गर्ने गर्छ। जस्तो आफ्नो विचारलाई प्रष्ट पार्नको लागि पनि यसले ठुलो मद्दत गर्छ। 8 नम्बरमा रहेको छ अभ्यास निरन्तर गर्नुहोस्। अभ्यास बिना सफलता सम्भव छैन। त्यसर्थ निरन्तर अभ्यास गर्नुहोस्। तपाईँले मन्तव्यको अभ्यासलाई विभिन्न तरिकाले पनि गर्न सक्नुहुन्छ। लेख्नुहोस्, पढ्नुहोस्, विषयवस्तुप्रति तपाईँ इमेजिन गर्नुहोस्, सम्झिनुहोस् र आफ्नो दमदार प्रस्तुतिको लागि तयारी गर्नुहोस्। 9 नम्बरमा रहेको छ अभ्यासलाई निरन्तरता दिनको लागि तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। तपाईँले बोल्नु कार्यक्रममा उपस्थित हुनुभन्दा अगाडि 3-4 चोटिसम्म तपाईँले निरन्तर अभ्यास गर्नुहोस्, रेकर्ड गर्नुहोस्। रेकर्ड गरेर आफूले सुन्नुहोस्। तपाईँलाई थाहा हुन्छ मैले कहाँनिर कमजोरी गरेँ, कहाँनिर बोल्ने बेलामा मैले आफूलाई चाहिँ समस्या भयो भन्ने कुरो तपाईँलाई थाहा हुन्छ। यति मात्र होइन, तपाईँले त्यही आफ्नो अडियो भिडियो सामग्री चाहिँ आफूभन्दा अग्रज व्यक्तिलाई पनि पठाइदिनुहोस्, उहाँहरूबाट पनि फिडब्याक लिनुहोस् र निरन्तर अभ्यास गर्नुभयो भने तपाईँको वाक क्षमतामा निखारता पक्कै पनि आउनेछ। निष्कर्षमा जाउँ। सार्वजनिक भाषण दिने डर सामान्य नै हो, तर डरले तपाईँलाई अद्भुत भाषण दिनबाट रोक्नु भने हुँदैन। यी सुझावले पनि मञ्चमा प्रभावकारी रूपमा प्रस्तुत हुनको लागि, प्रभावकारी रूपमा मन्तव्य दिनको लागि सहयोग गर्नेछ। साथै दर्शक तपाईँको वाक क्षमताको खुलेर प्रशंसा गर्नुहुनेछ। आदरणीय साथीहरू, यो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटालाई सर्च गरी हेर्न र सुन्न सक्नुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। यी र यस्तै खालका प्रेरणादायी सन्देशहरू तपाईँको इष्टमित्र साथीभाइसँग पुर्याउन चाहनुहुन्छ भने सेयर गर्न नबिर्सनुहोला। यो अनुरोधका साथ यो पब्लिक स्पिकिङ सम्बन्धीको भिडियो क्लिपबाट म भने ओझेल पर्न गइरहेको छु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।